आमा,
हजुर भन न बाबु,
अब आज म काठमाडौँ जाने भनेको, अब त साहुले नि फोन गरेर बोलाइछ। अब काममा धेरै दिन भइसक्यो, 15 दिनको छुट्टी ल्याएको, अब 20 दिन भइसक्यो। अब तपाईँको बुहारीले अब छोराछोरीको पढाइ बिग्रियो, हामी पनि जाने, अब छोराछोरीलाई उतै पढाउने भन्छ के अरे। अब के भन्नुहुन्छ तपाईँहरू? मैले सम्झाएर मान्दैनन्।
कस्तो के भन्नुहुन्छ भन्छ सही केटा त। अनि के गाउँको पढाइ चाहिँ पढाइ होइन? तिमीलाई मैले तँलाई मैले गाउँमै पढाएर अनि हुर्काएर बढाएर अहिले त सहरमा त्यत्रो जागिर खाने भइस।
त्यत्रो जागिर भनेको तपाईँहरूले त्यत्रो भनेर भएन, कम्पिटिसन कस्तो छ, उहाँ पद बन्न नसकेर कस्तो बाहा, अब तपाईँलाई के थाहा। अब महिमाको पढाइ बिग्रेर आलु भइगयो, अब छोराको पढाइ चाहिँ बिगार्न भएन भनेर नर्सरीमा हालिदिइहाल्नु पर्यो, ढिला हुने भयो।
नहुने कुरा नगर बुहारी, जहाँ पनि पढाइ भनेको पढाइ हो, पढ्ने बच्चालाई जहाँ पनि पढ्छन्।
पढ्नेले पढ्छन्, अब मेरा छोराछोरीको यसै नि अलिकति दिमाग कमजोरै छ, अनि त्यसमाथि पनि फेरि यो सरकारी स्कुलमा हालिदिनाले अब न टिचरहरूले वास्ता गर्छन्, न होमवर्क चेक गर्छन्, न के गर्छन्, खत्तम भयो।
त्योभन्दा पनि बरु तिमीहरू गए पनि नानी नाति नातिना त यहीँ छोड न त, तिमीहरूलाई पनि यही गाउँकै स्कुलमा पढाएर यता पार्यौँ।
त्यस्तो त कहाँ हुन्छ, आमा भए जस्तो कहाँ हुन्छ बाबा।
अब कुन्नी अब यिनैको लागि सहर जान लाग्छु म, अनि यहाँ यिनलाई छोडेर जाऊ अरे कस्तो कुरा हो बा हजुरको?
हेर बुहारी, तिमीले भन्दा माया गर्ने तिम्रो सासू छ, हेर त नाति उहाँ आमासँग टाँसिएको टाँसे
त्यो त यहाँ भएर त्यस्तो भएको बाबु, यता आइज
ए छोड छोड छोड,
फुच्चे हिरो।
मम्मीसँग आऊ।
ठुलो कुरा नगर, मेरो नातिले मलाई एकछिन पनि छोड्दैन, म नाति बिना त म यहाँ बस्नै
परेदेखि झ्यामेर।
अब सानैबाट मलाई
सक्दिनँ।
अब हेर,
खालि काममा पठाउने, आफू नाति च्यापेर बस्ने, अनि म त को हो को पराई जस्तो भइगयो त्यसलाई, यस्तै बहाना गर्न रहेछ, त्यस्तो गर्न रहेछ सानोमा।
अब यो साल कि अब यतै पढाउ, अब अर्को सालदेखि अब विचार गरौँ ल। नभए
हुन्न हुन्न, अर्को साल त उसलाई ढिला भइहाल्छ, उसलाई त सिधै लर बोर्डिङमा एकमा हालेर उसले पढ्न पनि सक्दैन, नर्सरी एलकेजी युकेजीबाटै पढाउनु पर्छ उसलाई। महिमाको पढाइ हेर्नु त कस्तो छ, अब यसको नि त्यस्तै बिगार्ने, यसको भविष्यको चिन्ता छैन छोराछोरीको।
छ त नि छन त, फेरि यता फेरि आमा बाबा एक्लै हुनुहुन्छ।
अब एक्लै त जसका पनि आमा बा एक्लै छन्,
अरू कुरा त्यस्तै हो बुढा, यसले यहाँ काम धेर भयो भनेर यसले बहाना बच्चाको गरेर यो सहर जान आँट्यो कि त्यसको पैसा।
मलाई पनि त्यस्तै लाग्दैछ।
हामी पनि यस्तो कुरा बुझ्छौँ नि।
अब
त्यस्तो त के हो, अब म बुझ्दैन।
नाति नातिनी हामीलाई छोडेका छैनन्।
सुन्थे अब बुझ्छौ भने अब के गर्ने? अब आमा बाबालाई मैले यसै छोडेर बुहारी बच्चा बोकेर जान पनि मलाई अप्ठ्यारै लाग्छ। अब बच्चाहरूको भविष्य सोच्दाखेरि अब पढाइको लागि भनेपछि अब नजाम भन्न नि सक्दैन।
त्यस्तो कुरा हुन्न, जाने नै हो हामी त।
अब बाबा आमाले के भन्नुहुन्छ, अब तपाईँहरूको हातमा छ है बाबा आमा, अब मैले के भन्नु।
अब तिमीहरू अब भनेको टेर्दैनौ, तिमीहरूकै जिद्दी गर्छौ भने त हाम्रो भन्नु केही छैन, होइन त बुढी?
चित्तीको कुरा होइन कि, अलिकति बुझ्नु न। उपल्ला घरेले नि उहाँ छोरा बुहारीलाई सहर पठाएछन्, उहाँ उसको कोही कतार भएर अनि बुहारी उहाँ काठमाडौँ गएर आनन्द छोराछोरी पढाएर बसिछे, दिमाग छैन अलिकति?
ठुल्ठुलो स्वर नगर के।
उनीहरूको त दुई भाइ तिन भाइ छन् नि त छन त। फेरि
जति भाइ भयो नि सबैको खान, कोहीका अहिलेको जमानामा कोहीका पनि बाआमासँग बसे छैनन् क्या बुढा। तपाईँ व्रत कुरा नगर्नु।
अब
ल छोरा महिमा त कहाँ पढ्छिस् भन् त?
म त काठमाडौँमै पढ्ने हो।
ऊ काठमाडौँ पढ्नु भनेर जुरु जुरु गरिछे, स्कुलमा साथीहरू सबैलाई भनिसकिरे काठमाडौँ पढ्ने म भनेर, अब यो कसरी जान्छ स्कुल?
अनि भनिहाल्छ नि त जतिखेर पनि त्यो छोरीलाई नराम्रो नराम्रो कुरा सिकाएर बाबासँग काठमाडौँ नै जानुपर्छ सहर भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर तैँले कति त भनेको थिएस्, तैँले त्यो पढाइको त न्यु मात्रै पारे कि पढ्ने बच्चाले जहाँ पनि पढाइ हुन्छ।
त्यो तपाईँको पालामा हुन्छ, अहिलेको पालामा हुन्न।
ठुल्ठुलो स्वर गरेर बस्यो अझ।
ठुलो सरको कुरा हुन्न। छोरो यता छोड्नु के मेरो छोरोलाई, यहाँ बस छोरो,
लग्लिस यहाँ लग्लिस।
जान्छ हेर हेर बुहारी, मान्छ जान्छौ भने तिमीहरू दुईजना बुढाबुढी जा हो।
काठमाडौँ जाने बाबासँग खुरु खुरु पढ्न। ए बाबा म रमाम्न, म घुम्न नाच्न गाम्न जान लागि होइन के यो गाउँमा,
त्यही त तिमीहरूको
2-4 दिन होइन र के बाबा, उतै बसेर बच्चा पढाउने गरी जाम भनेको उसले।
त मैले बुझेँ।
त्यही त। तर म मात्रै गएर भएन नि, म बच्चा पढाउन जाने मान्छे, म गएर म स्कुल जाम।
अनि बच्चाहरूलाई यहीँ राखेर त अनि उसलाई मात्रै त म के लगेर जान्छु त बाबा आमा?
अब
यो बुढेसकालको बाबा आमालाई छोडेर तातो पानी तताएर दिने, बुहारी खोसेर लाने, म
अब
काठमाडौँ पढ्ने भन्नु न बाबा तिमी कहाँ पढ्ने?
सँगै बस्नको लागि होइन के बाबा मैले लग्न खोजेको।
हो त मैले त्यो कुरा मैले बुझेँ त।
काठमाडौँ? ऊ नातिलाई सोध्नु कहाँ पढ्ने बाबा?
लु काठमाडौँ बोल्ने बुवा बस्ने अरे।
काठमाडौँ ती।
अनि
अनि
बच्चा अब त्यस्तो भन्नु थाल्यो, अब म त के भन्नु के नभन्नु यार।
जे भए पनि जसो भए पनि हाम्रै हातमा जन्मेर अहिले नाति नातिना यता त्यता भइसके, अनि अब चटक्कै टिपेर तिमीहरूको के कसरी लान्छौ त? हामीलाई पनि चाहियो नि त बुढेसकालको सहारा, मुख बोलाउ पनि चाहियो यसो आमाको साथी।
अब ए बा, अब सबैले हुर्का खानु नाति नाति, एउटा काम गर्ने केटी खोजेर ल्याएर राखिदिनु न पाहाडतिर के दुःख पाक्ने।
अब पैसा नि हुन पर्यो नि यार, तलब कति आउँछ? 20-25 हजार तलब आउँछ, उहाँ कोठा भाडा 10,000 को छ। अब बच्चाहरूलाई पढाउने भन्छौ यार, दिमाग खराब।
खाना बस्न दिएर यही सरकारी स्कुल हालिदिएपछि ऊ हुन्न के,
अरू केही होइन बुढा, यसलाई यहाँ सुखले मात्ने कि के यो, धेरै सुख भएर यो मातेर हिँड्न आँट्यो कि क्या
अब यहाँ पनि नोकर चाकर राखिदियो, म त्यस्तो त कहाँ सक्छु त नि यार।
नोकर चाकर होइन के, यस्तो दुःख पाएकी केटी पढाउन हालिदिने, बिहान बेलुका बाबाआमालाई घरको काम सघाउँछ, मुख बोलाउ साथी हुन्छ।
तिमीले त तिमी आफ्नै बुहारी भएर त बा आमाको स्याहार गर्न दुःखले अब यताउति भन्छौ, कुरा गर्छौ, अब अर्काको छोरी ल्याएर काममा
हो।
मैले तिम्रो बाबाआमाको स्याहार गर्न दुःख मानेको भने मेरा छोरछोरी माइत लिएर जान्छु, मेरो दाजुभाइले मजाले बोर्डिङ पढाइदिन्छन्, हिम्मत छैन बोर्डिङ पढाउने अनि कुरा गर्छ फेरि।
राखिदिएर चाहिँ उ गर्छौ। त्यस्ता फाल्तु कुरा नगर न, यहीँ पनि बोर्डिङमै हालेको छु त।
के पढायो तेरो माइतीले पढायो?
बोर्डिङमा हालेको यस्तो जब बोर्डिङले हुन्न, यस्ता जोइटिङ्ग्रे बोर्डिङले कहाँ हुन्छ र?
यसको थुतुनो कति बच्चा है, तेरी स्वास्नीको थुतुनो कस्तो बच्चा के, त्यही अनुहार मात्रै राम्रो देखेर ल्याइस् होइन?
म त के भनौँ के नभनौँ आमा यार, 20-25 हजार
होइन
ऊ बेलामा गयो 50 चोटि हात जोडेर माग्न, अहिले थुतुनो राम्रो देखेर ल्याइस्।
तलब हुन्छ, अब छोराछोरी पढाउने कि तपाईँहरूलाई पठाइदिनु?
छैन छैन, म गएको थिएँ नि त, खुब कालो चस्मा लाएर हेरेको थियो कि के हो कोनि, यस्तो यसो बानी बेहोरा के कस्तो छ, कस्तो खालको घर घरानकी केटी हो, अनि राम्रोसँग हेरेर भएकै एउटा छोरो कति दुःख गरेर, ए म पनि रोगी बिरामी छु, दुनियाँ रोग छ, एउटा छोरो हामीलाई पनि अगाडि नै होस् भन्ने चाहन्थ्यो, त्यही पनि अब के गर्नु, घरको स्थिति पनि यस्तो छ, सहरमा जागिर खान पठाइयो छोरालाई, छोरोले पनि यहीँ पढायो हो त, कति राम्रो भयो, जे भए नि जे जस्तो भए पनि तैँले जागिर खाइरहेछस्, हो कि होइन भन्
अहिले यत्रो यत्रो जागिर खाइरहेछ।
साह्रै राम्रो भएर त्यही भएर 25,000 कमाउँछु भने कि अरूले 1-1.5 लाख 2 लाख कमाउँछन्, उसले धेरै राम्रो भएर 25,000 कमाउँछ के।
त?
अहिले कुन चाहिँले चाहिँ 50,000को तलब छ ल भन त? ब्याचलर मास्टर गरेकाको सिओ त्यो ब्याङ्कमा काम गर्नेको पनि
यसलाई चाहिए चाहिँ के?
ए हो, त्यही भएपछि पढाउनै परेन छोराछोरीलाई, जे गरे नि 25-26 हजार रहेछ।
त्यही 25-26 हजार हो क्या। पढाउँदैन भनेको छु, बोर्डिङमै हालिदिएको छु, सकि नसकी आफ्नो
ऊ अब छोडिदिउँ, अब ज्यामी काम गर्न पठाइदिउँ, 30,000 कमाउँछ दिनको, हजारले नि भइगयो त।
तिमीहरूको त भइगयो न।
त्यसो भए
हो कि नकराउ। समाजमा पनि मान्छेले के भन्ला, हाँसे होला मान्छेहरू देखेर लाज मर्ने यार भ्याउ।
के भन्ने त, सुमारीले छोराछोरी नि पढाउन नसक्दो रहेछ भन्छ नि, यसका सासु ससुराले नाति नातिना पढाउनको पिरले यहाँ बाजे छन् भन्छन्, के भन्ने सुनाउने म त सबैलाई।
अब
तेरो इज्जत भए पो सुनाउँछस् त, इज्जत तिमीले घर घरानकी मान्छे भए त यसरी हल्ला खल्ला गरेर दुनियाँ सासु ससुरालाई डाकोले खाँदै खाँदैन नि।
कति जतिलाई भनी त देखिएकै छ।
लु भयो भयो, यो दुनियाँ हल्ला गरेर फाइदा छैन, मान्छे बाटोमा हिँड्ने मान्छे नि फर्केर हेर्न थालिसक्यो।
एउटा छोराको एउटा बुहारी, अब तिमी र म पनि यस्तो गरेपछि अनि उनीहरूको चाहिँ को छ त? आमा रोगी हुनुहुन्छ, प्रेसरको सुगरको औषधि।
के गरौँ त मैले भनेको के, यहीँ अघि पछि गोठा लाएर हिँडौँ,
अब तिमीहरूलाई मैले उता गरेर मेन्टेन गर्नलाई मैले भनेको छु त, अहिले 6-7 कक्षासम्म
म आफै कमाउँछु। के अनपढ होइन तिम्रो आमा जस्तो?
5-6 कक्षासम्म यहीँ बोर्डिङमा
है आमालाई सासूलाई त्यसरी नभने, अलिक सही तरिकाले बोल्ने।
अनि के को रिस उठाउने हो त नि? बजार गएपछि त मैले नि यिनीहरूलाई स्कुल पठाउँछु, दिनभरि काम गर्छु,
तेरो बुढीलाई राम्रोसँग सम्झ है, मैले कुट्न पर्ला है फेरि बुढेसकालमा भए पनि यहाँ।
मैले के भन्नु,
दिनभरि काम गर्छु, दुईटा बुढाबुढीले कमाएर छोराछोरी नि पाल्न नसक्ने भए के खान पाएको?
है कस्तो खालको बुहारी भित्रैयो भित्रैयो काटेर चाख्न पनि नमिल्ने
यो अलक्षिणा मेरो घरभित्र छिरेपछि त यो घरको मेरो सह नै गयो ल। यो अलक्षिणा छिरेपछि सबै थोक ल, यसलाई काहीँ नभएको सहरको रनको चलेछ।
ऊ जा महिमा भित्र गएर झोला लिएर आइज त, ऊ झोला
सम्झ राम्रोसँग तेरो स्वास्नीलाई।
लिएर आइज महिमा त छिटो
अब के सम्झाउनु, जान्छु भनेर जिद गरिरहेछन्, अब के भन्नु।
होइन। यहाँ घरमा अब दही छ, दुध छ, गाई भैँसीहरू त्यत्रो पालिएको छ,
भित्र छ के प्याक गरेर राखेको छु खाटमा,
दुईजना बुढाबुढी मात्रै गएर कि एउटा नातिलाई मात्रै ल्याएर नातिलाई त छोडिदिनु पर्छ नि त। बुढे हाम्रै हातमा जन्मेर
मम्मीको बेडमा हेर त।
अहिले फेरि त्यो चाहिँ म सक्दैन है बा, कुरा क्लियर हुन्छ।
यतातिर भए, जन्मेर यता हो।
हेर्नु, नातिनीलाई यहीँ छोडिदिएर नातिलाई लगेर बोर्डिङ पढा भन्नु त्यो चाहिँ म मान्दैन। पढाउने हो भने छोरा छोरी दुइटै बराबर हुन् मेरो लागि होइन।
मैले त्यही त भनेको त, मैले त्यही भनेको तिमीहरूलाई पनि अहिले यहीँ ठाउँमा जन्मेर हुर्काई बढाइ गरेर
कस्तो यसको बुद्धि त्यस्तै छ,
मैले दुइटै छोराछोरी कि त जाने भए दुइटै छोराछोरी लान्छु, नत्र
यत्रो जागिर खाने भए।
तिमीहरूको बुद्धि त्यस्तै छ, उसको बुद्धि त्यस्तै छ।
भने मैले उ गर्दैन।
म त वाक्कै दिक्कै बनायो यो घरमा मलाई।
तिम्रो सँगसँगीको हेर न बुढा, हजुरको साथी सङ्गीको छोराछोरी महिनाको 20,000 फी तिरेर पढाखान रे के।
त्यो त एउटा फेसन हो, फेसन जस्तो हो त्यो।
ए बाबा चुप चुप चुप, अर्काले घोडा चढ्यो भने त धुरी चढ्छेस् त।
पढाइ सबै एउटै हो।
यसलाई काहीँ नभएको रनको चलेछ।
जुन हस्पिटल
मेहनत गरेर राम्रोसँग बच्चाहरूलाई यहाँ पनि केयर गरेर गर्नुपर्छ नि।
लगे पनि टाउको दुखेको दबाई त कुन दिन्छ, त्यही एउटै दिन्छ नि त सबैलाई।
के भएर टाउको दुखेको भन्ने कुरा फरक पर्दैन? आँखा दुखेर आँखाले गर्दा टाउको दुखेछ अनि सिटामोल दिएर पठाउने?
ल ल ल हेर त्यहाँ,
कुरा सुन्नु न,
बोलेर साध्यै छैन बुढी, योसँग बोलेर साध्यै छैन, उसले नजिती हुँदैन यो घरमा।
मलाई खाने जस्तो गरेर नहेर्नु आमा, मैले केही भन्न सक्दैन।
त्यो पहेँलो झोलामा नि हालेको थियो नि लुगा, छैन?
अब म के गर्ने?
पहेँलो झोलामा हालेको थियो नि लुगा, त्यो लिएर आऊ।
त्यही त तिमीहरू छोराछोरी नै लिएरै जानै नसक्दैनौ भने
छोराछोरीको भविष्य बिगारौँ कि आमा बाउलाई हेरेर बसौँ यार, म के गरौँ, दिमाग खराब हुन्छ
यहाँ सुन न बुढा,
तिमीहरू
यार।
अरू केही होइन के यहाँ।
बुढाबुढी नै अब छोराछोरी नलि नजाने नसक्ने भइसकेपछि नातिलाई चाहिँ लिएर जाऊ, छोरीलाई चाहिँ यहीँ छोडिदिऊ न त, आमाको पनि सहारा हुन्छ।
ए बाबा, मेरो छोरीको भविष्य छैन, यहाँको पढाइले
यी पढ्छ नि त, यो मेरो नातिनी यही पढ्छ
त्यस्तो कुरा नगर्नु के बा।
भएन के। ऊ त्यो झोला भयो।
नातिनी र नाति तपाईँहरूको लागि के फरक हो?
ले बाउ
छोरीलाई चाहिँ
कि त यहीँ छोडिदिया हो, दुईजना यहीँ छोडिदिया हो।
ए बाबा मैले मेरो रहरले सँगै बस्नको लागि स्वास्नी बोकेर जान्छु भन्न खोजेको होइन के बाबा। यिनीहरूको भविष्य बन्छ भने ठिकै छ, काठमाडौँ लगेर पढाउने भयो भने पढाम, सल्लाह मिल्छ भने घरमा, होइन भने आमा बाबा सँगै बसेर पढ्ने भयो भने पढुन् भन्ने मेरो कुरा हो।
ल
अर्को कुरा फेरि मेरो छोरा नि बराबर छोरी नि बराबर। म महिमालाई चाहिँ यही सरकारी स्कुलमा हालेर छोरोलाई मात्रै बोर्डिङ पढाएर म अहिलेको जमानामा पनि छोरा र छोरी बिचमा भेदभाव चाहिँ गर्दैन बाबा है।
तपाईँहरूले के भन्नुहुन्छ? यदि तपाईँहरूको कुरा खान्छन् र अब मेरो कुरा त त्यही हो, अब तपाईँहरू खुसी हुनुहुन्छ भने पठाउनुहोस्, म लिएर जान्छु, जसो तसो उसले नि काम गर्नु पर्यो, गरेर उ गर्न सक्छौँ। 1-2 महिना सेटल होन्जेलसम्म तपाईँहरूलाई हामीले केही पठाउन सक्दैनौँ पैसा, त्यसपछि 2-4 महिनापछि अलिअलि जे हुन्छ बचेको पठाइदिउँला।
घरै जम्मै हुन्छ, पठाउन जरुरी छैन।
अब होइन भने बाबा अब त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन है। उहाँहरूको छोरा एउटै छोरा हो, म पनि मेरो छोरा जस्तो ऊ छ त्यस्तै उहाँहरूको छोरा म हो। मैले फेरि उहाँहरूलाई धर्म कर्मले मैले गरेको केही पर्सेन्ट चाहिँ मेरो बाबा आमाको लागि मैले पठाउनु पर्छ।
ल भइगयो, यिनीहरूको भाषण सुनेर मलाई फाइदा छैन। म अब एउटा निर्णय गर्छु। महिमा त कहाँ पढ्ने भन्? काठमाडौँ पढ्ने नि। छोरो तिमी कहाँ पढ्ने? काठमाडौँ। छोराछोरीले काठमाडौँ पढ्ने भने यिनीहरूलाई मलाई नि यो गाउँमा यो सरकारी होस् कि बोर्डिङ होस् एकै छ यहाँको, मलाई पढाउन मन छैन। अब म छोराछोरी लिएर निस्केँ, मेरा छोराछोरी लिएर, तिमीलाई तिम्रो इज्जत छ, तिमीलाई छोराछोरी
कहाँ जान्छौ त नि? अरे सल्लाह गरेर झिन्ने के,
काठमाडौँ पढाउँछ कि पोखरा पढाउँछ
पढाउने कर्तव्य छ र तिम्रो इज्जत छ भने हिँड सरक्क लाएर, छैन बेइज्जती हौ भने मेरा माइक त लान्छु, मेरा दाजुभाइले मजाले पढाइदिन्छन्, उतै पढ्छन् मेरा छोराछोरीले।
विराटनगरतिर पढाउँछ।
ल हिँड छोरा काठमाडौँ जाने पढ्न, नत्र मामालाई पढाइदिए भन्ने है बाबा, मेरो
त्यस्तो नचाहिने कुरा नगर के, बाबुआमासँग सल्लाह गरेर हिँड।
हामीलाई त अब त्यही सल्लाह
पढाउला
बाउले पढाएन, मैमा यसो भन्, मेरो बाउले पढाएन, हजुरआमाले
गर्न खोज्यो भने डाकैले खान्छ। अब तैँले आफै सम्झा, के भनेर सम्झाउँछस्?
पढाउ
मैले
अब माइत गएर पढाउने रे,
नखटेका हुन्, अनि आएको माम त भन् पढाउँछन्।
के पढाउला पढाउला जस्तै छ तेरो दाजुले पढायो, ठ्याक्कै पढायो। गएर एक जोरो लुगा राम्रो खालको किनेर दिन सक्दैन र उसले पढाइदेला।
त्यही भन है मैमा,
अरे छोडिदिनु कि मलाई लुगा नि चाहिएन,
ल लैजा लैजा लैजा, तेरो छोराछोरी लैजा, काठमाडौँ लगेर पढाउँछस् कि पोखरा लगेर पढाउँछस् कि विराटनगर लगेर
अरू
पढाउँछु, जहाँ गएर पढाउने पढाउँछु।
पढाउँछस् कि धरानै लगेर पढ, मलाई मतलब भएन।
ए बुढा सुन न, ए बुढा सुन न, यहाँ सुन न बुढा, यिनीहरूको अरू केही होइन, यिनीहरू लोग्ने स्वास्नी मिला छन्। यिनीहरूले के गरेछन् भने तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेर
ल
त्यस्तो फाल्तु
यो पनि त्यस्तै गरेको क्या यसले।
छोराछोरी नि यत्रो भुरोले पनि त्यही गर होला होइन?
नत्र भए म यस्तो रोगी बिरामी छु, अब तपाईँ पनि दिनदिनै बुढो हुनुभयो, म पनि रोगी बिरामी छु, दिनरात मेरा बाबुआमा कसरी बस्लान् के गर्लान् भन्ने यसको दिमागमा अलिकति हुँदैन भनेको।
मेरो त टाउकै दुख्छ यार,
यो चोथाल्नीको कुरा सुनेर यो पनि म पनि रितै लिएर जान्छु, जे होला होला।
लग्छु भनेको छु मैले।
हामी बुढेसकालको सहारा, हामीलाई तातो पानी तताएर दिने एउटा नाता नातिना एउटा बुढीले त गरेन गरेन गर्नु पर्दैन भनेको।
यत्रो थुतुनो चल्छ त हात चल्दैन, पानी तताएर खाने भनेको के?
ए कहीँ जानु पर्दैन, तिमी धेरै नबोल। आमाले तिमी यहाँ बस,
जाने हो म त, हिँड महिमा हिँड। यस्ता पढाउन
ऊ के हातमा
तुरुन्त बस।
नसक्ने यिनीहरू दुईजनाले गर्दा मेरो छोराछोरीको भविष्य बिग्रो।
मेरो बाउ आमालाई दुनियाँ कुरा नगर के, अहिले हान्छु मैले।
हिँड हिँड महिमा हिँड हिँड हिँड, आइज छोरो।
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
हेर त अलिअलि के छ त चोथाले
मम्मीसँग जान्छु भन्न बाबु,
कहाँ जानु लाग्यो?
खाने। आमामामामा, योसँग त नसक्ने भयो अनि
ऊ मम्मीसँग जान्छु भने हात छोप्ने होइन, हिँड।
कहाँ जानु लाग्यो के?
माइत जान लाको, तिमीले पढाउन नसकेपछि कहाँ जाने? माइत जानु परेन।
तेरो देखेर
जाउँ त मर, दिमाग खराब यार, यिनीहरूसँग त म के कुरै गर्न सक्दैन भने।
तैँले पनि अलिक राम्रोसँग स्वास्नीलाई कन्ट्रोल गर्न सकिनस् के?
अरे कति कन्ट्रोल गर्ने, पिट्ने कि कुट्ने कि, रातभरि झगडा गरेछ तपाईँको बुहारी,
बिहा गरेर ल्याएदेखि टाउकोमा चढायो।
देखिस् त देखिस्, तेरो अगाडि त हामीलाई यसरी डाकोले खान्छ भने यो त नहुँदा हामीलाई कसो गर्छ
सुत्न दिएछ। मलाई आज उहाँ जागिरमा नगई नहुने छ बा, जागिरमा उहाँ फोन गरेछन्, रातभरि सुत्न दिएछ नि तपाईँको बुहारीले।
जागिरमा त जानुपर्छ,
म जानीको जानी जानीको जानी, ए बाबा यो चाहिँ होइन अर्को सालसम्ममा म सबै सेटलमेन्ट मिलाउँछु, अनि त्यसपछि जाम्ला, आमाको नि बाबाको नि को छ र भनेको छु। मैले कति सम्झाउने कोसिस गरेँ, मान्दैन। अब अहिले भनेर हेर्नु त माइतै निस्किहाल्यो।
आफ्नो रगत भए पो यसो आफ्नो बाबाले भनेको पनि यसो मान्छन् बुझ्छन्।
केही गर्दा सकिन्न। अर्काको छोरीलाई कहिल्यै केही गर्दा नहुँदो रहेछ के। तैँले तँ यहाँ हेर त, तँ यहाँ हुँदा हुँदै त हामीले यसो गर्थ्यो भनेपछि तँ नहुँदा त यसले त हामीलाई त फुटे कौडी केही छैन।
अब चिन्ता नगर्नु। अब मैले अब के भन्ने, यसरी अब चाहिँ भागेर जान दिन भएन। अब यिनीहरूलाई लगेर अब के गर्ने के गर्ने, अब उसलाई जे जे भयो नि यिनीहरू मसँग गएर म बच्चा बच्ची पढाउँछु, चिन्ता नगर्नु, जित गरेर हिँडिहाल्यो।
मेरो न
माइत यसै जान त दिन भएन, दुई दुई त छोराछोरी छन् हाम्रो पनि, तिनका मुख हेरेर भए पनि मैले चाहिँ विचार गर्नै पर्यो। गएर म काठमाडौँ पढाउँछु, चिन्ता नगरौँ, मेरो तलबको म 50% काटेर तपाईँहरूलाई आइएमई गरिदिन्छु।
पैसै प्यारो हुन्छ त।
के गर्नु त अब यताउति म्यानेज गर्दै गर्नु आमा। अब पारी हर्के छ नि, हर्केको कोही छैन बिचरा, त्यो आएर यसो उ गर्छ, म फोन गरेर सबै कुराहरू भनिदिन्छु बाबा, यताउति मिलाउँदै गर्नु। अब माने नि त अब के गर्नु भने, हतार भएको तिमीहरू फेरि अलिक गाडी चढेर सट्ट उतातिर लाग्यो भने मलाई काठमाडौँ जान ढिलो हुन्छ, त्यो बच्चाहरूको बिजोग त्यो माइतमा लगेर के बिजोग देखाउनु भने बाबा।
अब आफूले जन्माएको छोराछोरीले त गरेन, अर्काले गर्ला भन्ने के आशा। ल ल जा जा, अब मलाई त्यो मेरो नातिको साह्रै
ल ल अब जा, ल ल
ल बाबा खोइ धोक गर्छु
भरको छ।
माफी माग्नु, माफी माग्नु।
आमा, खोइ
ल ल बाबु, ल ल ल राम्रोसँग जा, अब के गर्नु त।
ल। अब ब्याग पनि केही ल्याएन, म त लागेँ है।
ल ल ल ल राम्रोसँगले जानु,
ल ल ल,
पिर नगर्नु ल,
पुगेर फोन गर्नु।
मलाई त्यो नाति साह्रै, मेरो नाति मलाई कति माया लाग्छ। कसरी
पिर नगर्नु के आमा, अब के गर्नुहुन्छ, नरुनु भने पिर न बाबा, सम्झाउनु न भने,
नातिले मलाई म बिना नातिले केही खाँदैन खाँदैन, सुत्दा पनि सुत्दैन, कति चाहिँ निष्ठुरी मन भएको छोरो।
ल ल ल ल ल राम्रोसँगले जानु, पुगेर फोन गर्नु है।
गाली नगर्नु के, मलाई झन् मनमा टेन्सन नगराउनु, उता फेरि कहाँ पुगिसके, म लागेँ है बाबा।
ल ल ल राम्रोसँगले जानु, पुगेर फोन गर्नु।
ल ल ल।
किन रोइरहेको, नरौनु।
के गर्नु बुढो,
अब मान्दैनन् त के गर्नु, आफूले पाएको नाता नातिनी त हो नि त। हुन त
जति छोराछोरी पाए पनि लास्टमा हेर्नु त बुढो, म यस्तो रोगी बिरामी छु, रोगी बिरामी आमा बाउ जे भए पनि बाउ पनि अब बुढो हुँदै गइसक्नुभयो। यो स्वास्नीको मात्रै कुरा नसुन्नु, यही ठाउँमा पढेर मैले पनि यति गरेँ भन्ने मेरो छोराको दिमागमा आएन।
यही हो, 12 छोरा 13 नाति, बाजेको झोक्रो काँधामाथि भन्छन्, यही रहेछ। अब जसो जसो भयो भने बुढाबुढी नै ढक्रेर बस्नु पर्यो त यो घरमा। नाति नातिको मुख हेर्दाखेरि त यसो मुख बोल्ने साथी पनि हुन्थ्यो।
हो नि बुढो, अब के गर्नु भनेको नटेर्ने बुहारी त्यस्तै खालकी पऱ्यो। अब भइगयो, अब यो कुरा यस्तै हो।
लु यिनीहरू खानापिना बनाऊ, अब
अब अहिलेको जमाना अलिअलि मोबाइल सोबाइलको पनि जमाना छ, यसो भिडियो सिडियो कल सल गर्ला नि त हामीलाई, चित्त बुझाउँला।
त्यही हेरेर भए पनि चित्त बुझाउनु पऱ्यो नि। अब सकि नसके पनि आफै पकाऊ, अब खानाहरू यसो खानै पऱ्यो, बुढाबुढी भए पनि के गर्नु त।
लु ल ल अब लु जाउँ आउनु।
भात अलिक गिलो पकाउ, नरम नरम खालको।
ल ल बुढो ल।